आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले 10+2 पास गर्नुभएको छ भनेपछि यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू पनि सिकाउन गइरहेको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो सूचना चाहिँ हाम्रो 2082 साल वैशाख 23 गते मंगलबारका दिन प्रकाशित भएको हो। अब चाहिँ म तपाईहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले चाहिँ 2 महिना 6 गते भित्रमा चाहिँ यहाँ दिएको ठेगानामा आइपुग्ने गरी चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। तपाईले यसमा अफलाइन पनि एप्लाई गर्न सक्नुहुनेछ र अनलाइन पनि एप्लाई गर्न सक्नुहुनेछ। यसमा हामीले अनलाइन चाहिँ इमेलद्वारा एप्लाई गर्नेछौँ भने अफलाइन चाहिँ कार्यालयमा गएर एप्लाई गर्न पर्ने हुन्छ। सबैभन्दा पहिले कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। विज्ञापन नम्बर 1 अन्तर्गत हाम्रो पद चाहिँ सुपरभाइजर वरिष्ठ सहायक भन्ने रहेको छ। यो चाहिँ हाम्रो केन्द्रीय कार्यालयको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि तपाईँले सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। विशेष प्राथमिकता चाहिँ ACCA अथवा CA उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको व्यक्तिले पाउनुहुनेछ। यस्तै गरी विज्ञापन नम्बर 2 अन्तर्गत वरिष्ठ सहायक IT को लागि यहाँ केन्द्रीय कार्यालयको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि यहाँ 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले सूचना प्रविधि विषयमा स्नातक BE, BCA, BIT, BSc, CSIT वा सोसर उत्तीर्ण गरी 1 वर्षको कार्य अनुभव भएको वा सूचना प्रविधि वा सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह अथवा +2 वा सोसर उत्तीर्ण गरी 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यसको लागि विशेष प्राथमिकता चाहिँ networking, server, SQL query, computer hardware सम्बन्धी अनुभव भई लघुवित्त क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ। त्यस्तै गरी विज्ञापन नम्बर 3 अन्तर्गत चाहिँ शाखा कार्यालयको लागि वरिष्ठ सहायक सहायकको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले प्रवीणता प्रमाणपत्र तह अथवा 10+2 वा सोसर उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। स्नातक तह उत्तीर्ण गरी 1 तह मुनिको पदमा 2 वर्ष कार्य अनुभव भएको व्यक्तिले विशेष प्राथमिकता पाउनुहुनेछ। यस्तै गरी विज्ञापन नम्बर 4 अन्तर्गत चाहिँ कनिष्ठ सहायक परीक्षार्थी, तालिमे, करार, परीक्षणकालको लागि चाहिँ शाखा कार्यालयको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले 10+2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै पनि किसिमको अनुभव मागिएको छैन। यदि तपाईँले प्रवीणता प्रमाणपत्र तह अथवा 10+2 उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 1 वर्षको कार्य अनुभव गर्नु छ भनेपछि तपाईँले विशेष प्राथमिकता पाउनुहुनेछ। उमेरको कुरा गर्दाखेरि चाहिँ दरखास्त दिने अन्तिम मितिमा तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यानि कि 2082 साल 2 महिना 6 गतेसम्ममा चाहिँ तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हकमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी वाञ्छनीय न्यूनतम योग्यता लेखिएको छ। आवेदक चाहिँ नेपाली नागरिक हुनुपर्नेछ। कम्प्युटरमा चाहिँ अफिस प्याकेज, इमेल, इन्टरनेट सम्बन्धी तालिम हासिल गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अब परीक्षाको किसिममा चाहिँ आवश्यकता अनुसार लिखित, प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा त छनौट गरिनेछ भनेर भनिएको छ। परीक्षाको मिति, समय र स्थान चाहिँ यस संस्थाको वेबसाइट, आधिकारिक फेसबुक पेज र सूचना पार्टीमा सूचना प्रकाशन गरेर जानकारी गराइनेछ भनेर भनिएको छ। तपाईँले परीक्षाको मिति, समय र स्थान चाहिँ यस संस्थाको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ अथवा यस संस्थाको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ या संस्थाको सूचना पार्टीमा पनि हेर्न सक्नुहुनेछ। परीक्षा दस्तुर चाहिँ तपाईँले 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यो 500 रुपियाँ चाहिँ तपाईँले अन्तर्वार्ता परीक्षामा सामेल हुँदा नगदै लगेर आउन सक्नुहुनेछ वा अथवा तपाईँले अफिसमा अनलाइन बुझाउन सक्नुहुनेछ। विशेष ग्राह्यता लेखिएको छ। सवारी साधन, मोटरसाइकल वा स्कुटीको लाइसेन्स भएको व्यक्तिलाई विशेष ग्राह्यता दिइनेछ। त्यस्तै गरी दरखास्त फारम बुझाउने माध्यम र स्थान भनेर भनिएको छ। तपाईँले आवेदन फारम र पाठ्यक्रम चाहिँ यस वित्तीय संस्थाको वेबसाइटमा डाउनलोड गर्न सक्नुहुनेछ। यो डाउनलोड गर्न म तपाईँहरूलाई एकछिनमा सिकाउनेछु। आवेदन फारम डाउनलोड गरिसकेपछि आवेदनको साथमा तपाईँले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि, सवारी लाइसेन्सको प्रतिलिपि र बायोडाटासहित यस संस्थाको इमेल ठेगानामा तपाईँले पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँले यस संस्थाको केन्द्रीय कार्यालय इटहरी 4 सुनसरीमा अन्तिम दिन कार्यालय समयभित्र आइपुग्ने गरी बुझाउन पनि सक्नुहुनेछ। अब यसमा कसरी एप्लाई गर्ने भन्ने कुरा पनि म तपाईहरुलाई यो भ्याकेन्सीको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु। तपाईको नाम चाहिँ यहाँ सर्ट लिस्टबाट निकालिनेछ र जस जसको नाम सर्ट लिस्टमा पर्नेछ उनीहरूलाई चाहिँ फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी तपाईले अब यस संस्थाको नाम, ठेगाना र फोन नम्बर यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरुलाई चाहिँ हामीले दरखास्त फारम कसरी डाउनलोड गर्ने, पाठ्यक्रम कसरी डाउनलोड गर्ने र यसमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ तपाईले सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा आउनेछौँ। अब जब भ्याकेन्सीको सूचना चाहिँ तपाईले यो करियर सेक्सनमा गएर यहाँदेखि हेर्न सक्नुहुनेछ। जसमा यहाँ करियर सेक्सनमा गए जब भ्याकेन्सीको सूचना चाहिँ हाम्रो यहाँ रहेको छ, तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र तपाईले अब चाहिँ दरखास्त फारम चाहिँ यहाँदेखि डाउनलोड गर्न पर्ने हुन्छ। दरखास्त फारम पनि हाम्रो करियर सेक्सनमा रहेको छ। यो डाउनलोड गर्ने लिङ्क मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यहाँ चाहिँ हाम्रो कर्मचारी दरखास्त फारम भनेर लेखिएको छ 2 नम्बरमा। यहाँ रहेको डाउनलोडको बटनमा क्लिक गरेर तपाईले यो दरखास्त फारम चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब हाम्रो यहाँ दरखास्त फारम चाहिँ यहाँ डाउनलोड भइरहेको छ। दरखास्त फारम डाउनलोड गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फोटो टाँस्न पर्ने हुन्छ र फोटो र यहाँ निवेदनमा पर्ने गरी सिग्नेचर गर्न पर्ने हुन्छ। यहाँ चाहिँ कुन पदको लागि तपाईले दरखास्त दिने हो त्यो पदको नाम लेख्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले यहाँ कति मितिमा विज्ञापन प्रकाशित भएको हो, विज्ञापन नम्बर कति हो, कुन पद हो त्यो लेख्नु पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो पर्सनल डिटेलहरू यहाँ भर्न पर्ने हुन्छ। आफ्नो नाम अङ्ग्रेजीमा, नेपालीमा, नागरिकता नम्बरहरू, तपाईको ठेगाना, जन्ममितिहरू, त्यस्तै गरी सवारी चालक अनुमति पत्र छ या छैन, छ भनेपछि लाइसेन्स नम्बर र क्याटेगोरी पनि भर्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो आमा, बुवा र बाजेको नाम दिन पर्ने हुन्छ। यसपछि तपाईले आफ्नो शैक्षिक योग्यता सम्बन्धी डिटेल भर्न पर्ने हुन्छ। तालिम लग्नु भएको छ भनेपछि तालिमको डिटेल भर्न पर्ने हुन्छ। अनुभव छ भनेपछि अनुभवको डिटेल भर्न पर्ने हुन्छ। यदि तपाईँ कहीँ काम गरिराख्नु भएको छ भनेपछि यहाँ काम गरिरहेको अवस्था पनि उल्लेख गर्न पर्ने हुन्छ। यस्तै गरी यहाँ चाहिँ तपाईले दुईजना रेफरेन्स व्यक्तिको नाम दिन पर्ने हुन्छ। रेफरेन्स व्यक्तिको नाममा चाहिँ तपाईले आफूलाई राम्रोसँग चिन्ने, जसलाई चाहिँ तपाईको क्यारेक्टर र क्वालिफिकेसनको बारेमा राम्रोसँग थाहा छ, त्यो दुई व्यक्तिको रेफरेन्स राख्न सक्नुहुनेछ। र ती व्यक्तिहरू चाहिँ तपाईको नातेदार र नाता पर्ने व्यक्ति वा आफन्त हुनु हुँदैन भनेर यहाँ भनिएको छ। त्यस्तै गरी तपाईले यहाँ आफ्नो नाम र सिग्नेचर गर्न पर्ने हुन्छ। यो फारम चाहिँ तपाईले डाउनलोड गरेर प्रिन्ट गरेर त्यसपछि भर्नु पर्ने हुन्छ। भरिसकेपछि तपाईले अनलाइन एप्लाई गर्ने हो भनेपछि स्क्यान गरेर अपलोड गर्न सक्नुहुनेछ। दरखास्त फारम डाउनलोड गरिसकेपछि चाहिँ अब म तपाईहरुलाई सिलेबस डाउनलोड गर्न सिकाउन गइरहेको छु। सिलेबस डाउनलोड गर्नको लागि पनि तपाई यही करियर सेक्सनमा आउनु पर्ने हुन्छ। करियर सेक्सनमा आइसकेपछि तपाई यहाँ तलपट्टि आउनुभयो भनेपछि तपाईले यहाँ विभिन्न पदको सिलेबसहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ IT इक्जामको लागि सिलेबस रहेको छ। त्यस्तै गरी यहाँ सिलेबस फर अल भ्याकेन्सी भनेर यहाँ राखिएको छ। यहाँदेखि पनि तपाईले सिलेबस चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला र आफ्नो जिमेल आइडीलाई ओपन गर्नुहोला। अब जिमेल आइडीलाई ओपन गरिसकेपछि कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईको सामु एउटा बक्स ओपन भएर आउनेछ। अब यहाँ टुमा चाहिँ तपाईले सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको इमेल आइडी राख्न पर्ने हुन्छ। यहाँ चाहिँ तपाईले smicrofinance.vacancy@gmail.com भनेर राख्नुहोला। यो इमेल आइडी मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब सब्जेक्टमा चाहिँ तपाईले कुन पदको लागि एप्लाई गर्ने हो त्यो पदको बारेमा लेख्नुहोला। जस मैले यहाँ application for the post of junior training assistant भनेर राखिदिएँ। अब यसपछि चाहिँ हामीलाई यहाँ विज्ञापनमा अघि नै भनिएको सम्पूर्ण डकुमेन्टहरू राख्न पर्ने हुन्छ। अब हामीले चाहिँ अब एप्लाई गर्दाखेरि चाहिँ आवेदन जुन हामीले डाउनलोड गरेर भरेका थियौँ त्यो आवेदन, त्यस्तै गरी आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि यानि कि स्क्यान कपी, त्यस्तै गरी तपाईँको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू, ड्राइभिङ लाइसेन्सको अनुमति पत्रको प्रतिलिपि, त्यस्तै गरी बायोडाटा पनि तपाईले अपलोड गर्न पर्नेछ। यी सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईले यहाँ अट्याच फाइलको अप्सनमा गएर अपलोड गर्नुहोला। अब हामीले यहाँ सम्पूर्ण डकुमेन्टहरू अपलोड गरिसकेका छौँ। मैले तपाईहरूलाई योभन्दा पहिला पनि बायोडाटा कसरी बनाउने भनेर सिकाइसकेको छु। यदि तपाईलाई बायोडाटा बनाउन आउँदैन भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा मैले बायोडाटा लिङ्क भनेर राखिदिएको छु। मैले एउटा भिडियोको लिङ्क राखिदिएको छु, त्यो भिडियो हेरेर तपाईले आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ। यदि तपाईलाई सिम्पल बायोडाटा चाहिएको छ भनेपछि सिम्पल बायोडाटाको फर्मेट चाहिँ मैले तपाईहरूको लागि कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। त्यहाँदेखि तपाईले त्यो फर्मेट हेरेर आफ्नो लागि सिम्पल बायोडाटा पनि बनाउन सक्नुहुनेछ। अब सम्पूर्ण डकुमेन्टहरू अट्याच गरिसकेपछि तपाईले यहाँ सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। अब हाम्रो यहाँ म्यासेज चाहिँ सेन्ड भइसकेको छ। त्यसैले तपाईले सजिलैसँग सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईहरुको लागि चाहिने सिलेबस, त्यस्तै गरी दरखास्त फारम डाउनलोड गर्ने लिङ्कहरू सम्पूर्ण कुराहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सन चाहिँ चेक गर्न नबिर्सिनुहोला। यदि तपाईले यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।